गुड मर्निङ सम्पूर्ण साथीहरूलाई, शुभ बिहानी र सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा। साथीहरू सबैजनालाई बुद्ध भगवानले ब्लेस गरून्। र आजको दिन चाहिँ हाम्रो बुद्ध पूर्णिमाको दिन चाहिँ यो वैशाखे पूर्णे हुन्छ हैन। हामी चाहिँ दाहाल हो र हाम्रो चाहिँ घरको धुरीमा आलम उठ्छ र बाबाले चाहिँ बिहान उठेर पूजाको कार्यक्रम गर्नुहुँदैछ। मैले घरहरू पुसेर सबै रेडी गरिसकेको छु र पर चुल्हामा आगो फुकिदिइराखेको छु। कोइला चाहिन्छ धेरै आजको लागि चाहिँ। आलम भनेको चाहिँ के हो भनेदेखि चाहिँ सेतो लुगा पूजा गरेर माथि धुरीमा लाउनुहुन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु हो। यो बुढो दालहरू हामी सबैले चाहिँ यस्तै पाराले पूजा गर्छ है साथीहरू। आज चाहिँ ठुलो पुण्य हो आज है। सबैजनाले पनि पूजा गरिसक्नु होला आफ्नो आफ्नो घरमा। हाम्रो चाहिँ हुँदैछ साथीहरू पूजा। पूजा यसरी गर्छ है, हेर्नुहोस् पुरा धुप धुवार गरेर है। यो कुलको पूजा गर्दा चाहिँ हामी सबै लेडिसहरू चाहिँ बाहिर बस्नुपर्छ हो। घर वरिपरि बाबाले यसरी घुमाउनुहुन्छ। यो उहिलेदेखिको नियम चाहिँ पालन गर्नु पर्यो नि अब होइन। घर वरिपरि बाबाले यसरी घुमाउनुहुन्छ। अब हेर्नुहोस् त उताबाट निक्लिनुहुन्छ अहिले। अन्त घर सबै घुमाएर चाहिँ अन्तिममा गएर चाहिँ त्यहाँ माथि चाहिँ हाम्रो झन्डा लाउनुहुन्छ, सेतो झन्डा। मूल घरमा लाउनुपर्छ। यो हाम्रो यतापट्टिको घर चाहिँ मूल घर हो। पहिला पुरानो हाम्रो आमा बाबाले बनाउनु भएको, हामी सानो सानो हुँदा यसको माथि चाहिँ झन्डा लाउनुहुन्छ बाबाले। अब हामी लेडिसहरू चाहिँ सबै बाहिर निक्लिनुपर्छ है साथीहरू। यसरी हामी चाहिँ बाहिर बसिरहेको छ अहिले, खानासाना केही बनाएको छैन। बाबाले घर वरिपरि घुमाएर चाहिँ यता आइपुग्नु भयो अहिले हो। अब चाहिँ माथि जानुहुँदैछ हाम्रो धुरीमा। त्यो झन्डा लगाएको चाहिँ हामीले हेर्नु हुँदैन साथीहरू, म भिडियो बनाउनु सक्दिनँ है, जस्ट गएको मात्रै देखाइराखेको छु ल तपाईँहरूलाई। जानुहुँदैछ माथि बाबा। अब माथि गएर चाहिँ देखाउनु सक्दिनँ म साथीहरू, हामीले हेर्नु हुँदैन नि त हो। साथीहरू आज चाहिँ म बिजी छु घरमा। हेर्नुहोस् सिटिङ रुमको सब सामानहरू निकालेर टकटकाएर सफा गरेर खिड्की दैलो पुसपास पारेर हो। तर आजको अफसोस चाहिँ के लाग्दैछ मलाई, यति मेहनत गर्दैछु घाम चाहिँ छैन हो, पुसेको पनि सुकेको छैन, लुगाहरू पनि सुकाएको बाहिर सुकेन, घाम नलागेको दिनमा गरेछु मैले हो। तर यस्तै दिनमा मलाई फुर्सद मिल्यो नि त आज। आज चाहिँ बेबोको छुट्टी होइन, आज बुद्ध पूर्णिमाको दिन र बिहान मलाई त्यति हतार परेन होइन, त्यो पूजा थियो घरमा, त्यो सबै सकेर चाहिँ अन्त म दिनभरि फुर्सद छु भनेर चाहिँ यहाँको काम स्टार्ट गरेको। तर घाम नलागेर अलिक अफसोस भइरहेको छ मलाई हो। र पनि केही छैन, साफसफाइ गरेँ, कुनै घाम लागेको दिन निकालेर फेरि सुकाउँछु। र मेरो चाहिँ धमाधम भित्र यस्तो साफसफाइ हुँदैछ है। यहाँ चाहिँ एकदमै भर्खर फिनाइल हालेर पुसिसकेको छु र नसुकेर चाहिँ हेर्नुहोस् यहाँ फ्यानले सुकाउँदैछु भुइँ। नसुकिकन म्याट ओछ्यायो भने चाहिँ अब पुरा त्यो च्यापच्याप हुन्छ नि त। अनि यस्तै छ है मेरो आजको काम चाहिँ। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ मेरो काम सक्नु आँटेँ। अब सबै ओछ्याएर टकटकाएर बाहिरबाट ल्याएर यहाँनिर चाहिँ चटक्क पारेर ओछ्याएर मिलाइसकेको छु हो। यता प्लान्टहरू पनि सबै बाहिर निकालेको थिएँ पानी सानी लगाएर। अनि अहिले चाहिँ पानी सोच्यो प्लान्टहरूको र भित्र ल्याएर राखेको छु। अब चाहिँ सके भन्दा हुन्छ मेरो सिटिङ रुम सफा गर्ने काम। आज चाहिँ मेरो साफसफाइमै दिन बित्यो। हिजो किनेको पट चाहिँ यहाँ राखेको छु मैले हो।
मेरो मनी प्लान्ट हेर्नुहोस्, यो चाहिँ झ्याम्मै भएको थियो कि अस्ति एक दुई दिन बाहिर निकालिदिँदा चाहिँ कुकुरले पुरा दाँतले टोकेर पुरा निकाल्दैछ पत्ताहरू, यहाँसम्म पुगेको थियो। टाइसनले सबै सोरेर तल पुर्याइदिएछ। अब खाजा चिया बनाउने समय भइसकेको छ। अब चाहिँ म किचनतिर लाग्छु फेरि। अब
साथीहरू, हिजो चाहिँ बेबोले आइसक्रिम हाल्दैन भनेर मसित झगडा गरेको थियो कि आज मैले हालिदिएको थिएँ हो। म त कामको बिजीमा हो नि, फुपूले आइसक्रिम हालिदिँदैन आजकल भनेर चाहिँ झगडा गरेको थिएन।
झगडा चाहिँ गरेँ नै।
अन्त मैले आज आइसक्रिम हालिदिएको थिएँ कि यति बेला मैले चाहिँ सम्झेछु हो फ्रिजर खोल्दाखेरि। अनि हेर्नुहोस् त, भनेको मात्रै थिएँ, आएर त ऊ खानु थाल्यो। अब भात खाने टाइममा फुपू मलाई केही हुँदैन भन्दैछ हो। यी भाउजू हेर्नुहोस् है, बिमार भयो भने चाहिँ म जान्दिनँ हो, भोलि खा भनेको मानेन, भोलि नै म यति बेला आउँछु भनेर चाहिँ अहिले खाँदैछ। हेर्नु त, मैले प्योर दुधको, गाईको दुधको आइसक्रिम बेबोको लागि हालिदिएको थिएँ। आज म बिजी थिएँ नि त एकदम साफसफाइमा। नखा आज न, भोलि खानु नानी। मिठो टेस्टी। खै त म नि खाउँ त एकताल। मिठो छ, राख आधी राख, भोलि खा।
आधी राख्छु, आधी राख्छु।
ओके।